समाचार।
नेपालमा भएको जेनजी आन्दोलनपछि विष्णुप्रसाद पौडेलको स्थानमा आफ्नो फोटो आएकोमा खरसाङका विधायक विष्णुप्रसाद बजगाई, बीपी बजगाईको स्पष्टीकरण। उनले एउटा भिडियो जारी गर्दै यसो भनेका छन्। आउनुहोस् हेरौँ।
नमस्कार। भर्खरै नेपालको राजनीतिमा देखिएको उथलपुथलले यो जेनजी भन्ने शब्दलाई निकै प्रचलित बनायो। थाहा नहुनेहरूले पनि थाहा पाए। त यो धेरै अघिदेखि नै एउटा जेनेरेसनलाई वर्गीकृत गर्दै आएको थियो। यो जेनेरेसनको वर्गीकरणको हिसाबले हेर्नु हो भने म स्वयं चाहिँ जेन एक्स अन्तर्गत पर्दछु। त्यस पछाडि जेन वाई पनि आयो, जसलाई मिलेनियल्स भनेर पनि भनिन्छ। अनि 97देखि 2012सम्म जन्मिएकाहरू चाहिँ जेनजी, जुन चाहिँ अहिले नेपालमा आन्दोलनमा देखा पर्यो, जेनजी भनेर चिनिन्छन्। र अब अहिले सानै भए तापनि 2013देखि यता चाहिँ जेन अल्फाहरू तयार हुँदैछन्। हुनसक्छ भोलि जेन बिटाहरू पनि होलान्। मलाई आज बिहान मैले एउटा सोसियल मिडियामा एउटा समाचार देखेँ, एउटा भिडियो देखेँ। त्यो भिडियो देखिसकेपछि चाहिँ मलाई पत्रकारितालाई पनि यसरी नै क्लासिफिकेसन, यसरी नै वर्गीकरण गर्नुपर्छ कि जस्तो लाग्यो। जेन एक्स पत्रकारिता, जेन वाई पत्रकारिता, जेनजी पत्रकारिता, जेन अल्फा पत्रकारिता भनेर। किनभने विगतमा म पनि 30 वर्षसम्म पत्रकार रहेँ र मैले मेरो पत्रकारितामा कहिल्यै पनि टेबल जर्नलिजम गरिनँ, येल्लो जर्नलिजम पनि गरिनँ। हामी मेहनत गर्थ्यौँ। त्यो जमाना त साइकलको जमाना थियो। हामी कति किलोमिटर टाढासम्म साइकलमा जान्थ्यौँ। म मधेसमा पत्रकारिता गर्दा, म पहाडमा पत्रकारिता गर्दा धेरै हिँडेर जान्थ्यौँ हामी। कहिले कसैको गाडी भाडा पर्खेनौँ, गाडी थिएन। र हामी इमान्दारितापूर्वक समाचार सङ्ग्रह गर्थ्यौँ अनि त्यसको वास्तविक तथ्य फ्याक्टहरूलाई जाँच्थ्यौँ। र पत्रकारिता हामी हाउस भन्थ्यौँ, एउटा एउटा हाउस। अब एउटा एउटा पत्रकारिताको एउटा सेन्टर, एउटा हाउस हुन्छ होइन, एउटा एउटा नाम। त हाउसले पनि बाहिरको अरू न्युजहरू जहाँ आफ्नो पत्रकार छैन त्यहाँको न्युजहरू चलाउनु पर्यो भने उनीहरूले पिटिआईबाट, युएनआईबाट न्युजहरूको क्रिड किन्नु पर्थ्यो। हामीले क्रिड किन्थ्यौँ र त्यो क्रिड अङ्ग्रेजीमा आएको हुन्थ्यो अनि हामी त्यसलाई अनुवाद पनि गर्थ्यौँ। जे होस्, त्यस बेलाको पत्रकारितामा हामी मेहनत गर्थ्यौँ, हामी सत्य तथ्यलाई खोज्थ्यौँ र जब अब हामी कन्फर्म हुन्थ्यौँ यो कुरा चाहिँ पक्का हो, अनि मात्रै हामी त्यसलाई मिडियाको साधन बनाउँथ्यौँ। यो चाहिँ जेन एक्स, जेनेरेसन एक्स पत्रकारिता नाम दिएँ मैले यसलाई। अब अहिले के नाम दिनुहुन्छ तपाईँ श्रोताहरूले या दर्शकहरूले? अहिले एउटा पत्रकारिता डेभलप भएको छ जसलाई म टेबल जर्नलिजम भन्छु। टेबलमा बसेका छन्, मोबाइल खोलेका छन्, फेसबुकतिर आएका इन्फर्मेसनहरू या मोबाइलमा आएका जुन चाहिँ जो चाहिँ अब सही नै हो भन्ने छैन, अब उतापट्टिबाट कसले कस्तो व्यक्तित्वले हाल्दैछ, ती सबै इन्फर्मेसनहरूलाई पनि समाचार बनाउने एउटा जेनेरेसन आएको छ। यो जेनेरेसनलाई के नाम दिनुहुन्छ है, मैले तोक्नु मिल्दैन। र आज बिहान मैले एउटा समाचार देखेँ, मेरै नेपालमा एकजना नेपालका फाइनेन्स मिनिस्टर विष्णुप्रसाद पौडेल भाग्दै रहेछन् खोलामा र त्यहाँ त्यो भाग्दै गरेको उनको अनुहार देखिएको छैन, अनुहारमाथि गोलो पारेर मेरो हालिएको छ अनि मेरो अनुहारमा भनेको छ, Nepal's finance minister Bishnu Prasad Paudel trying to save his life and run away from protesters भनेर। अब जसले यो समाचार बनाए विष्णुप्रसाद पौडेल भागे भनेर, त्यो खबर पाउनेले ठ्याक्कै गुगलमा बसे, विष्णुप्रसाद टाइप गरे, मेरो फोटो आयो, यही हो भने हाले। पत्रकारिताको यो स्तरले एक दिन यो विश्वलाई नै बडा ठुलो सङ्कटमा पार्छ।
पत्रकारिता यस्तो हुनु हुँदैन। हामीले यो प्रकारको पत्रकारिता गरेनौँ। त्यसरी नै अर्को एउटा समाचार देखेँ मैले, नेपालको आन्दोलन गराउने चाहिँ दार्जिलिङकै एकजना युवाको नाम, त्यहाँ त्यो नामको अर्कै युवा छन् नेपालमा, त फोटो यहाँको युवाको हालिएको छ, हेर्नुहोस् है। अनि अर्को एउटा समाचार पनि देखेँ, नेपालमा यो हिजो र अस्ति भएको आन्दोलन चाहिँ गोर्खाल्यान्ड भनेर लेखिएको, गोर्खाल्यान्ड आन्दोलनको रूपमा देखिएको। यो किसिमको पत्रकारिताले तपाईहरुलाई कस्तो सूचना दिन्छ? मलाई यो विषयमा बोल्न मन लागेको थिएन। किन बोल्नु, कसको दिमाग खुस्कियो त्यो माथि मैले किन बोल्नु? पागल जस्तो समाचार बनाउनेहरूको पछाडि म किन लाग्नु? पागलहरू हुन् तिनीहरू। पत्रकारिताको नाममा यो धरतीका बोझहरू हुन् यस्ता समाचार बनाउनेहरू, जो टेबलमा बसेर जर्नलिजम गर्छन्, जसले सुनेको भरमा कसैमाथि अवधारणा बनाउँछन्, जसले प्र्याक्टिकल आएर त्यो व्यक्तिलाई सोध्ने आँट गर्दैनन्। यस्ता व्यक्तिहरू पागलका समूह हुन्। मलाई यो विषयमा बोल्न मन परेको थिएन, बिहानैदेखि पनि मैले बोलेको थिइनँ। तर जब आज दिनभरि मेरा हितैषी साथीहरू, मेरा मित्रवर्गहरू, मलाई माया गर्नेहरूले लगातार मलाई त्यो भिडियो पोस्ट गरेको, सेयर गरेको गरेकै, मेरो वाट्सएपमा आएको आएकै आएको आएकै, मलाई कर लाग्यो एउटा स्पष्टीकरण दिन। हुन त जसले पनि त्यो समाचार यतापट्टि हेर्छन् उनीहरूले बुझ्छन् यो त्यो विष्णुप्रसाद होइन भनेर, त्यो बीपी बजगाई होइन भनेर बुझ्छन् उनीहरूले। नेपालकाहरूले पनि बुझ्छन्, उनीहरूले आफ्नो फाइनेन्स मिनिस्टर चिन्छन्। यो त अहिले कोनी के मिडिया भन्छन् यो देशमा, हाम्रै देशमा, उनीहरूले पो चिन्दैनन् त नेपालका फाइनेन्स मिनिस्टरको अनुहार कस्तो छ, खरसाङको विधायकको अनुहार कस्तो छ। यी मधेसमा दिल्लीतिर बसेर टेबल जर्नलिजम गर्नेहरूलाई थाहा छैन यो कुरा। हेर्नुहोस् है, अब यो रोग हाम्रोतिर पनि भित्रिएको छ टेबल जर्नलिजमको। त्यसले गर्दा मलाई लाग्छ अब पत्रकारितालाई पनि Gen X, Gen Y, Gen Z, Gen अल्फाहरूमा सम्भवतः वर्गीकरण गरेर विश्वसनीयता कहाँ रहन्छ त्यो आम जनताले खुट्याउने समय आएको छ।
एनके समाचार।